नेपालमा कतिपय ठेक्का लगाउन किन एक वर्षभन्दा बढी समय लाग्छ? ठेक्का आह्वान भएदेखि ठेक्का नसकिन्जेलसम्म विवादै विवाद हुन्छ, समयमै काम हुँदैन। सरकारी कार्यालयहरूमा एउटा सामान्य कम्प्युटर, फर्निचर वा प्रिन्टर किन्न पनि महिनौँ लामो झन्झट किन बेहोर्नुपर्छ? हुन त हामी सधैँ ठेकेदार र कर्मचारीलाई गाली गर्छौँ, नेता र मन्त्रीलाई धिक्कार्छौँ, तर यो व्यथिति, ढिलासुस्ती र भ्रष्टाचारको जड हो पुरानो, अव्यवहारिक र झन्झटिलो कानुनी व्यवस्था। नेपालमा सरकारी तवरको खरिद र ठेक्कापट्टाको कामहरू अघि बढाउने मुख्य कानुन हो सार्वजनिक खरिद ऐन 2063। यो ऐनले अहिले फाइल अड्काउने, काम रोक्ने, सेटिङमा ठेक्का लगाउने, काम नगरी ठेक्का ओगट्ने, नक्कली कोटेसन बनाएर बजेट पचाउने सम्मका स्पेस दिएको छ। ऐनको कडा व्यवस्थाहरूले कर्मचारीहरू निर्णय गर्न पछि हट्ने प्रवृत्तिले पनि समस्या ल्याएकै छ। तर यो सबै व्यथितिको अन्त्य गर्न भनेर सरकारले संसदमा दर्ता गरेको छ सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक 2083। सरकारले संशोधन विधेयक मार्फत यो बिरामी खरिद कानुनलाई ठुलो अपरेसन गर्न लागेको छ। सानोतिनो प्राविधिक परिमार्जन मात्र होइन, सरकारी ठेक्कालाई प्रविधि मैत्री बनाउनेदेखि दशकौंदेखि विकास निर्माणलाई गाँजेको क्रोनिक रोगको उपचार गर्ने सम्मका व्यवस्थाहरू गरिँदैछ। यो भिडियोमा हामी यो विधेयकले देशको खरिद प्रणाली, पूर्वाधार विकास र ठेक्का संयन्त्रमा ल्याउन खोजेका 9वटा सबैभन्दा महत्त्वपूर्ण र दूरगामी परिवर्तनको चिरफार गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले 20 वर्ष पुरानो ऐनलाई समय सापेक्ष बनाउन थुप्रै व्यवस्थाहरू गर्न लागेको छ। सरकारले बदल्न लागेको पहिलो र सबैभन्दा महत्त्वपूर्ण व्यवस्था हो ई-मार्केटप्लेसको व्यवस्था। अहिले कुनै पनि सरकारी कार्यालयलाई थोरै परिमाणमा सामान चाहियो भने के गर्छ? जस्तै 5वटा कम्प्युटर र केही थान कुर्सी र मसलन्द किन्नु पर्यो। यसका लागि कार्यालयले बजारबाट न्यूनतम 3वटा पसलको दरभाउ पत्र अर्थात् कोटेसन मगाउँछ। यस्तो प्रक्रियामा कर्मचारी र सीमित व्यापारीहरूबीच सेटिङ हुने गरेको ओपन सेक्रेट नै हो। धेरै सरकारी कार्यालयमा सामान आपूर्ति गर्नेहरूले आफ्नो गोजीमा 3वटा कम्पनीको कागजात राखेका हुन्छन्। 3वटा कम्पनीको लेटर प्याडमा फरक फरक कोटेसन रेट उल्लेख गरेर कार्यालयमा बुझाउँछन्। यसले गर्दा आफूले चाहेको रेटमा सरकारी निकायले सामान किन्छन्। कर्मचारीले प्रक्रिया पुरा गरेर सामान किनिदिए बापत पूर्व सहमति अनुसारको कमिसन त्यस्ता व्यापारीहरूबाट बुझ्ने गर्छन्। बजारमा 50-60 हजार पर्ने ल्यापटपलाई नक्कली कोटेसन र सेटिङको भरमा 80-90 हजारको बिल बनाएर राज्यको पैसा लुट्ने प्रवृत्ति व्यापक छ। साना खरिदमा धेरै भ्रष्टाचार यस्तै कोटेसनकै नाममा हुन्छ। साना खरिदका लागि पनि 15 दिनको सूचना निकाल्नुपर्ने झन्झटले गर्दा आपतकालीन समयमा सामान किन्नै सकिँदैन। नयाँ विधेयकले यो झन्झटिलो र अपारदर्शी कोटेसन प्रणालीलाई विस्थापित गर्न ई-मार्केटप्लेसको प्रस्ताव गरेको छ। जसरी हामी दैनिक जीवनमा दराज वा अनलाइन सपिङ साइटबाट सामान किन्छौँ, ठिक त्यसै गरी सरकारी कार्यालयहरूले पनि अब सिधै सरकारी अनलाइन बजारबाट सामान किन्न सक्नेछन्। यसअनुसार सार्वजनिक खरिद अनुगमन कार्यालय PPMOले एउटा राष्ट्रिय डिजिटल बजार बनाउनेछ, जहाँ देशका प्रमाणित उत्पादक र विक्रेताहरूले आफ्ना सामान, तिनको गुणस्तर र मूल्य सूची खुला रूपमा राख्नेछन्। यो विधेयक जस्ताको तस्तै पारित भयो भने सरकारी अधिकारीहरूले कुनै सूचना निकालिरहनु पर्दैन सामान किन्नका लागि, न त फाइल बोकेर बजार चाहार्नुपर्छ। पोर्टल लगइन गरेर आफूलाई चाहिने सामानको मूल्य र ब्रान्ड तुलना गरेर एक क्लिकको भरमा सिधै अर्डर गर्न सक्छन्। अब रिभर्स अक्सन अर्थात् उल्टो लिलामीको समेत व्यवस्था हुनेछ, जहाँ विक्रेताहरूले अनलाइनमै प्रत्यक्ष प्रतिस्पर्धा गर्दै आफ्नो मूल्य घटाउँछन्। जसले सबैभन्दा कम र गुणस्तरीय मूल्य दिन्छ उसैको सामान बेच्ने प्रस्ताव स्वीकृत हुन्छ। यसले गर्दा हिजो महिना दिन लाग्ने खरिद प्रक्रिया अब 2-3 दिनमै सकिन सक्छ। बिचौलियाहरूको पनि यसले दिन सकिन्छ। बजार मूल्य पारदर्शी हुन्छ र राज्यको अर्बौं रुपैयाँ भ्रष्टाचार हुनबाट जोगिन्छ। यसमा सरकारी अधिकारीहरूले बढी मूल्यका सामान किने भने सोझै रेड फ्ल्याग लगाउन मिल्ने सहितका फिचरहरू हुन्छन्। तर यसमा एउटा जोखिम भने हुन्छ। सरकारी अधिकारी र सामान आपूर्तिकर्ताबीच पहिले नै स्पेसिफिकेसनमा सेटिङ भयो भने प्रतिस्पर्धा नै नहुने अवस्था बन्न सक्छ। मानौ कुनै व्यवसायीले बजारमा उपलब्ध सोफाभन्दा फरक क्याटेगोरी र विशेषताको सामान ल्याएर सरकारी अधिकारीसँग मिलेमतो गर्यो भने मार्केट प्लेसबाटै सेटिङमा पनि खरिद गराउने जोखिम भने बाँकी नै रहन्छ। यो विधेयकमा प्रस्ताव गरिएको अर्को महत्त्वपूर्ण परिवर्तन हो लो बिडिङको अन्त्य। लो बिडिङ भनेको सरकारले तयार गरेको अनुमानित लागतभन्दा धेरै घटेर ठेक्का हाल्ने काम हो। यो अहिले विकास निर्माणको क्षेत्रमा सबैभन्दा घातक रोग बनिसकेको छ। अहिलेको खरिद ऐन अनुसार जसले सबैभन्दा कम मूल्यमा काम गर्छु भनेर टेन्डर हाल्छ उसैले ठेक्का पाउँछ। सरकारले एउटा पुल बनाउन 10 करोड रुपियाँको लागत अनुमान अर्थात् इस्टिमेट तयार गर्छ, तर अहिले टेन्डर खुलाउँदा 5 करोडमा नै त्यस्तो पुल बनाउने गरी ठेकेदारहरूले प्रस्ताव हाल्छन्। अहिलेको कानुन अनुसार सरकारी अधिकारीहरूले बाध्य भएर जसले कम मूल्य कबुल गर्छ उसैलाई ठेक्का दिनुपर्छ। तर 5 करोडमा त्यो पुल कसरी बन्छ? परिणामस्वरूप ठेक्का पाएपछि मोबिलाइजेसन पेस्की लिएर उनीहरू फरार हुन्छन्। नभए पैसा छैन भन्दै वर्षौंसम्म कामै सुरु नगरी ठेक्का ओगटेर बस्छन्। अहिले देशैभरि अलपत्र परेका हजारौं योजनाहरू यही लो बिडको शिकार भएका हुन्। अब प्रस्तावित नयाँ विधेयकले लो बिडिङको खेललाई जरैदेखि उखेल्न पनि सक्छ। प्रस्तावित व्यवस्था अनुसार यदि कुनै ठेकेदारले लागत अनुमानको तुलनामा अस्वाभाविक रूपमा मूल्य कबुल गर्छ भने उसले कम मूल्य हालेकै भरमा सिधै ठेक्का पाउने छैन। अब स्वीकृत लागत अनुमानभन्दा 30% वा सोभन्दा बढी घटाएर बोलपत्र पेश गर्ने ठेकेदारलाई मूल्याङ्कन प्रक्रियामै समावेश नगरिने वा उनीहरूको बोलपत्र सिधै रद्द गर्न सक्ने कठोर व्यवस्था प्रस्ताव गरिएको छ। नयाँ कानुनले ठेक्काको मूल्याङ्कन समितिलाई पनि शक्तिशाली बनाएको छ। अब यस्ता न्यून कबुल गर्ने ठेकेदारले प्राविधिक र आर्थिक रूपमा अकाट्य पुष्ट्याइ अर्थात् जस्टिफिकेसन पेश गर्नुपर्नेछ। उसले बजारको कुन स्रोतबाट सामान ल्याएर कसरी त्यो कम मूल्यमा नै गुणस्तरीय काम गर्न सक्छ भनेर गणितीय हिसाब बुझाउनु पर्नेछ। यदि ठेकेदारले दिएको पुष्ट्याइ र आधार चित्तबुद्धो भएन भने मूल्याङ्कन समितिले त्यस्तो न्यून कबोलको बोलपत्रलाई सिधै रद्द गर्न सक्ने कानुनी अधिकार पाउनेछ। यसले बेइमान ठेकेदारहरू निरुत्साहित हुनेछन् अनि वास्तविक मूल्यमा काम गर्ने इमान्दार ठेकेदारले मात्र अवसर पाउन सक्छन्। अहिले कुनै पनि ठेकेदारले लागत अनुमानभन्दा 15% भन्दा बढी घटेर ठेक्का लियो भने उसले पर्फर्मेन्स ग्यारेन्टी राख्नुपर्छ। तर धेरै घटेर ठेक्का लिने भएकाले पछि कामै नगर्ने ठेकेदारलाई यो धरौटी रकमले पनि कस्न पुगिरहेको थिएन। अब नयाँ विधेयकले न्यून कबुल गर्नेहरूलाई रोक्न धरौटीको अङ्क बढाएको छ। अब यदि कसैले लागत अनुमानभन्दा 15% भन्दा बढी घटेर ठेक्का कबुल गर्छ भने उसले 15% भन्दा जति बढी घटेको हो त्यसको थप 10% रकम कार्य सम्पादन जमानत अर्थात् पर्फर्मेन्स बन्डका रूपमा बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसले गर्दा जथाभावी मूल्य घटाउने ठेकेदारहरूको ठूलो रकम बैंकमा फ्रिज हुने हुनाले उनीहरू लो बिडिङ गर्न डराउनेछन्। अब नयाँ विधेयकले ठेक्का मूल्याङ्कन र स्वीकृतिको समयलाई पनि दिनमै तोकिदिएको छ। अब बोलपत्र अर्थात् टेन्डर खुलेको बढीमा 30 दिनभित्र मूल्याङ्कन समितिले आफ्नो प्रतिवेदन बुझाइसक्नुपर्नेछ। त्यो प्रतिवेदन बुझाएको बढीमा 15 दिनभित्र सार्वजनिक निकायको प्रमुखले ठेक्का स्वीकृतिको अन्तिम निर्णय गरिसक्नुपर्नेछ। यदि तोकिएको कुल 45 दिनभित्र निर्णय नभएमा सम्बन्धित अधिकारीले स्पष्टीकरण दिनुपर्नेछ। यसले ठेक्का लगाउन हुने ढिलाइलाई पनि निरुत्साहित गर्नेछ। खरिद ऐनमा गर्न खोजिएको अर्को सुधार हो ठेकेदारको क्षमताको कडा ट्र्याकिङ। अहिले ठेक्का प्रणालीको अर्को ठूलो व्यथिति क्षमताभन्दा ठूला र धेरै ठेक्काहरू हत्याउनु हो। नेपालमा केही सीमित र पहुँचवाला ठूला ठेकेदारहरू छन्। उनीहरूले आफ्नो राजनीतिक र प्रशासनिक पहुँचका भरमा थुप्रै ठेक्काहरू एक्लैले लिएका छन्। अहिले 5वटा मात्रै ठेक्का लिन पाउने व्यवस्था भए पनि साना ठेकेदारहरू पनि क्षमताभन्दा ठूलो भारी बोक्छन्। ती ठेकेदारहरूसँग न पर्याप्त इन्जिनियर हुन्छ, न त मजदुर हुन्छन्, न त पर्याप्त डोजर र मेसिनहरू नै। अहिलेको व्यवस्थामा ठेकेदारको वास्तविक क्षमता र उसले ओगटेका अन्य ठेक्काहरूको एकीकृत विवरण जाँच्ने बलियो डिजिटल प्रणाली छैन। यसले गर्दा एउटै ठेकेदारले देशका महत्त्वपूर्ण आयोजनाहरू ओगटेर राख्ने अवस्था बनेको छ। एउटा आयोजनाको पेस्की रकम निकालेर अर्को ठाउँको ऋण तिर्ने तर काम कतै पनि नगर्ने प्रवृत्तिले विकास नै बन्धक बनेको छ। नयाँ विधेयकले ठेकेदारको लो बिड क्यापेसिटी अर्थात् खरिद क्षमताको मूल्याङ्कनलाई अत्यन्तै कडा र कठोर बनाउँदैछ। अब कुनै पनि ठेकेदारले नयाँ ठेक्कामा भाग लिनु अगाडि उसले अहिले लिइरहेका आयोजनाहरूको विवरण, तिनको प्रगति अवस्था, उसको वित्तीय हैसियत र उपलब्ध प्राविधिक जनशक्ति एवं उपकरणको प्रमाणीकरण गर्नुपर्नेछ। नयाँ कानुनी व्यवस्था अनुसार यदि कुनै ठेकेदारले आफ्नो वास्तविक क्षमता वा तोकिएको सीमाभन्दा बढीको ठेक्का लिन खोजेमा खरिद प्रणालीले उसलाई स्वत अयोग्य घोषित गरिदिनेछ। यसले ठेक्का ओगट्ने तर काम नगर्ने प्रवृत्ति अन्त्य हुन सक्छ अनि क्षमता भएका र साना अनि मझौला निर्माण व्यवसायीहरूले काम पाउनेछन्। देशैभरिको विकास निर्माणका काम एकैसाथ र द्रुत गतिमा अघि बढ्ने बाटो पनि खुल्नेछ। खरिद ऐनमा गर्न लागि अर्को परिवर्तन हो मोबिलाइजेसन पेस्कीमा कडाई। अहिलेसम्म सरकारले ठेकेदारलाई काम सुरु गर्न सजिलो होस् भनेर कुल ठेक्काको 10% सम्म मोबिलाइजेसन रकम अर्थात् पेस्की दिन्छ। तर धेरैजसो ठेकेदारले त्यो पैसा निर्माण स्थलमा काम थाल्न खर्च गर्दैनन्। उनीहरूले सरकारी पैसा लगेर घर जग्गा किन्ने, सेयर बजारमा लगानी गर्ने वा महँगा गाडी किनेर चढ्ने समेत गरेका छन्। अनि इमान्दार ठेकेदारलाई भने त्यो 10% पेस्की पनि कम हुन्छ। फिल्डमा काम सुरु गरेपछि धमाधम काम अगाडि बढाउन पेस्की थोरै भएको गुनासो कतिपयको हुन्छ। सुरुवाती चरणमै पुँजी अभाव हुँदा आयोजनाहरू झन् ढिलो भएको तर्क व्यवसायीहरूको छ। प्रस्तावित नयाँ विधेयकले यो समस्यालाई समाधान गर्न अत्यन्तै व्यवहारिक र सन्तुलित बाटो अपनाएको छ। अब निर्माण कार्यको प्रकृति र आवश्यकता हेरेर बढीमा 20% सम्म मोबिलाइजेसन रकम दिन लागि छ। हुन त विगतमा यस्तो पेस्की रकम 20% नै थियो, तर धेरै दुरुपयोग भएपछि त्यसलाई सरकारले 10%मा झारेको हो। तर अब ठेकेदारले मोबिलाइजेसन पेस्कीको एक पैसा पनि दायाँ बायाँ गर्न पाउने छैन। सुरुमै 10% पेस्की दिइनेछ, बाँकी 10% पेस्की रकम बैंकमा छुट्टै खाता खोलेर राखिनेछ। त्यो रकम केवल निर्माण स्थलको तयारी, कामदारको आवास र विभिन्न मेसिन उपकरण साइटमा पुर्याउने कार्यका लागि मात्रै खर्च गर्न पाइनेछ। यसको खर्च विवरण सरकारी इन्जिनियरले प्रमाणित गरेपछि मात्रै बैंकबाट फुकुवा हुनेछ। पेस्की रकम दुरुपयोग गरेको पाइएमा ठेकेदारबाट ब्याजसहित रकम असुल उपर गर्ने प्रस्ताव कानुनमा गरिएको छ। यसले ठेकेदारलाई पुँजीको अभाव पनि हुन दिँदैन र राज्यको पैसा दुरुपयोग हुने ढोका पनि सधैँका लागि बन्द गरिदिन सक्छ। खरिद ऐनमा गर्न लागि अर्को महत्त्वपूर्ण सुधार हो फरक फरक वस्तु र सेवाको खरिदका लागि विशेष व्यवस्था। अहिलेको खरिद ऐनको कमजोरी के थियो भने यसले सडक बनाउने, औषधि किन्ने वा सफ्टवेयर किन्ने सरकारी निकायले एउटै नियमको आधारमा खरिद प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। सडक खन्ने ठेकेदार छान्न महिना दिनको सूचना निकाल्नु त ठिकै होला, तर देशमा महामारी फैलिँदा औषधि किन्न पनि यही व्यवस्था कति उपयुक्त होला? अनि सरकारी उद्योगले कच्चा पदार्थ किन्न पनि यही खरिद कानुन ऐन नै मान्नुपर्ने अवस्था छ। यो निकै अव्यवहारिक हो। यसले गर्दा नेपालमा रासायनिक मल समयमै आउँदैन, अस्पतालमा सिटामोलको अभाव हुन्छ अनि सरकारी उद्योगहरू खरिद प्रक्रिया पुरा गर्ने चक्करमा यत्तिकै बन्द हुने अवस्था बन्छ। नयाँ विधेयकले यो अव्यवहारिक नियमलाई सदाका लागि विदा गर्न खोजेको छ। अब कानुनमै विशेष खरिद सम्बन्धी व्यवस्था थपिएको छ। यसअनुसार रासायनिक मल, जटिल चिकित्साजन्य उपकरण एवं औषधि र सूचना प्रविधिका सामान एवं परामर्श सेवा जस्ता विशिष्ट प्रकृतिका वस्तुहरू खरिद गर्दा पुराना परम्परागत नियमहरू लाग्ने छैनन्। यस्ता प्राविधिक र संवेदनशील वस्तुहरूका लागि नेपाल सरकारले छुट्टै लचिलो र विशेष कार्यविधि बनाउन सक्नेछ। यसले गर्दा अब देशमा प्रविधिको विकास तीव्र हुन सक्छ। किसानले बेलैमा मल पाउन सक्छन्। स्वास्थ्य क्षेत्रमा गुणस्तरीय उपकरणहरू बिना कुनै प्रशासनिक झन्झट तत्कालै भित्रिन पनि सक्छन्। विधेयकमा गरिएको अर्को व्यवस्था हो म्याद थप्न कडाई। अहिले नेपालमा ठेक्काको म्याद थप्न कुनै रोकावट नै छैन। 3 वर्षको ठेक्कालाई ठेकेदार र सरकार मिलेर 10 वर्षसम्म लम्ब्याइदिन सक्छन्। आयोजनाको लागत दोब्बर बनाइदिन सक्छन्। अब नयाँ विधेयकले म्याद थपको विकृतिमाथि अङ्कुश लगाउन स्पष्ट सीमा तोकेको छ। अब जुनसुकै कारण देखाए पनि कुनै पनि आयोजनाको म्याद सुरुको सम्झौता अवधिको बढीमा 25% भन्दा बढी थप्न पाइने छैन। उदाहरणका लागि कुनै 2 वर्षको ठेक्का छ भने त्यसको 25% अर्थात् बढीमा 6 महिना मात्रै म्याद थप हुनेछ। सो अवधिभित्र पनि काम नसकिएमा ठेक्का स्वत रद्द हुनेछ वा ठेकेदारलाई दैनिक रूपमा भारी जरिवाना लाग्नेछ। विधेयकमा गरिएको अर्को परिवर्तन हो कर्मचारीका लागि प्रोत्साहन। अहिले नेपालका सरकारी कर्मचारीहरूमा एउटा गम्भीर रोग छ, निर्णय गर्नै डराउने। खरिद सम्बन्धी ठुला र जटिल फाइलहरूमा निर्णय गर्दा भोलि अख्तियारले समात्ने हो कि अदालत धाउनुपर्ने हो कि भन्ने डर कर्मचारीहरूमा व्याप्त छ। अनि अर्कोतर्फ इमान्दारिताका साथ रात दिन खटेर जटिल ठेक्कापट्टाको काम फत्ते गरे पनि कर्मचारीले कुनै अतिरिक्त जस वा प्रोत्साहन पनि पाउँदैनन्। त्यसैले कर्मचारीहरू किन जोखिम लिने भन्दै फाइल अड्काएर बस्छन्। यसले गर्दा मूल्याङ्कन र अरू निर्णय प्रक्रिया महिनौसम्म लम्बिन पुग्छ। नयाँ संशोधन विधेयकले यो प्रशासनिक जडतालाई तोड्न प्रोत्साहनको नीति प्रस्ताव गरेको छ। अब सार्वजनिक निकायको खरिद वा विकास निर्माणका कार्यहरू निर्धारित समयभित्रै वा समय अगावै सफलतापूर्वक सम्पन्न गर्ने कर्मचारीहरूलाई विशेष प्रोत्साहन सुविधा अर्थात् इन्सेन्टिभ वा बोनस दिन समेत कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। यसले गर्दा जोखिम लिएर विकास आयोजनाको फाइल टुङ्ग्याउन कर्मचारीहरूलाई प्रोत्साहन मिल्ने सरकारको विश्वास छ। यसले खरिदका फाइलहरू टेबलमै थन्किएर बस्ने क्रम घट्न सक्छ। यसबाहेक खरिद ऐनबाटै उपभोक्ता समितिमाथि पनि कडाई गर्न खोजिएको छ। अहिले स्थानीय तहहरूमा उपभोक्ता समिति गठन गरेर विकास निर्माण गर्ने काममा ठूलो बेथिति छ। उपभोक्ता समितिका पदाधिकारी आफैले डोजर किन्ने, ठेक्कालाई आन्तरिक रूपमा खण्डीकरण गर्ने र करोडौंका कामहरू जथाभावी ढङ्गले गर्ने गरेका छन्। संशोधन विधेयकले उपभोक्ता समितिले गर्न पाउने कामको अधिकतम वित्तीय सीमा 1 करोड रुपियाँ तोकिदिएको छ। 1 करोडभन्दा बढी लागत भएका जुनसुकै कामहरू अनिवार्य रूपमा खुला प्रतिस्पर्धात्मक बोलपत्र अर्थात् टेन्डर मार्फतै गर्नुपर्नेछ। यसले उपभोक्ता समितिका नाममा राजनीतिक कार्यकर्ता पोस्ने प्रवृत्तिको अन्त्य गर्नेछ। अनि खरिद ऐनको संशोधन विधेयकले घरेलु उत्पादनलाई प्राथमिकता दिन पनि जोड दिएको छ। अब अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा समेत नेपाली सामान विदेशी सामानभन्दा 15% सम्म महँगो भए पनि नेपालकै उद्योगबाट उत्पादित सामान किन्नुपर्ने बाध्यात्मक व्यवस्था गर्न लागि छ। यो 15% को मार्जिनले नेपाली उद्योगहरूको उत्पादन आयोजनाहरूसम्म पुग्ने र प्रयोग हुने ग्यारेन्टी गर्नेछ। कानुन भनेको समय, समाज र देशको आवश्यकता अनुसार बदलिँदै जाने गतिशील दस्तावेज हो। 2063 सालमा बनेको पुरानो सार्वजनिक खरिद ऐनका थुप्रै व्यवस्थाहरूले आजको आधुनिक समयको आवश्यकतालाई बोक्न सक्दैनन्। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयकले ल्याउन खोजेको फेरबदलहरू समयानुकूल नै छन्। साना खरिदमा पारदर्शिता ल्याउने इमार्केटप्लेस होस् या न्यून कबुल गर्ने ठेकेदारलाई बोलपत्र रद्द गर्ने अधिकार होस्, ठेकेदारको क्षमताको डिजिटल ट्र्याकिङ होस् या पेस्की रकमको कडा नियमन होस्, अनि विशिष्ट वस्तु खरिदका लागि विशेष कार्यविधि र कर्मचारीलाई प्रोत्साहन दिने व्यवस्था नै किन नहोस्, यी सबै व्यवस्था नेपाललाई असारे विकास र अलपत्र ठेक्काको दुष्चक्रबाट बाहिर निकाल्ने अचुक औषधि बन्न सक्छन्। तर जतिसुकै राम्रो कानुन बने पनि यदि त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति भएन भने त्यो केवल कागजको खोस्टो मात्रै बन्न पुग्छ। राजनीतिक नेतृत्वले ठेकेदारहरूको दबाब र प्रभावमा नपरी कानुन पास गराएर लागू गर्ने सामर्थ्य देखाउनुपर्छ। जनताले तिरेको करको सही सदुपयोग गर्ने वातावरण यस्तै सुधारहरूले नै बनाउने हो। सरकारले गर्न खोजेको यस्तो व्यवस्थाले विकासमा परिरहेको गाँठो केही हदसम्म भए पनि खुकुलो हुनेछ। तपाईलाई यो नयाँ विधेयकमा प्रस्ताव गरिएका व्यवस्थाहरू कस्तो लाग्यो? के इमार्केटप्लेस सहित कडा कानुनी प्रावधानले नेपालको ठेक्कापट्टामा व्याप्त विकृतिलाई रोक्न सक्ला त? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।